फर्स्ट अफ अल म गेजिङको प्रहरी दललाई धन्यवाद भन्न चाहन्छु। म माथि हमला गर्ने पक्राउ गर्नुमा सफल हुनुभयो, तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र संसार गोलो छ भने जस्तै हिजो मलाई मेरो हालत देखेर मेरो आमा रुनुभएको थियो, मेरो परिवार, मेरो शाखा सन्तान रोएको थियो। आज उस्तै गरी त्यो भाइको आमा बाउ, उसको शाखा सन्तान, उसको शुभचिन्तकहरू कति पीडामा छ भनेर त म कल्पना गर्न सकेको छुइनँ। हुनु त सिक्किममा साँचो कुरा गर्ने मान्छेको हालत यस्तै हुन्छ। जसले सिक्किमको लागि आवाज उठाउँछ, सिक्किम साँचो कुरा बोल्छ, त्यसलाई कुटपिट गर्ने चलन त यो एसकेएम गभर्मेन्टको छँदैछ। र मैले साँचो कुरा गर्दाखेरि कुटाइ खाएको छु र म कुटाइ खाने र कुट्ने भाइहरूको, आज म साँचो कुरा गर्ने मान्छेको, म न त म भाइहरूलाई चिन्छु, न भाइहरूले मलाई चिन्छ, न कुनै पर्सनल दुश्मन छ हाम्रो, न मैले भाइहरूलाई चिनेकै छु। र म सिक्किमको लागि बोल्दा आज भाइहरूले मलाई कुटपिट गर्नुभयो। तपाईँले नाम कमाउनु भएको छ, तपाईँले बडो नाम कमाउनु भयो गुन्डा भनेर, गुन्डाको नाम कमाउनु भयो। आज त्यो गुन्डा अनि आफ्नो छोराछोरी अनि आफ्नो भाइ भतिजा चाहिँ पुलिसले घिसार्दै जेलतिर लगेको देख्दाखेरि त्यो बाबुआमाको मन कति दुखेको होला। तर याद गर्नुहोस्, तपाईँ बाबुआमाले पनि, त्यो भाइहरूको बाबुआमाले पनि याद गर्नुहोस्, आफ्नो छोराछोरीले कसले युज गर्दैछ? आज आफ्नो छोराछोरीलाई कसले युज गर्दैछ? दुई चार पैसा दिएर चाहिँ कसले युज गर्दैछ र तपाईँको छोराछोरीको भाग्य बिगार्ने काम गर्दैछ? यसको पछाडि लाग्नुहोस्। तपाईँले त अराउनु भएन होला, आफ्नो छोराछोरीले त मान्छे कुटाउने काम त कसैले पनि गर्दैन, कसै बाबुआमाको पनि यस्तो निर्दय मन त हुँदैन, कसैले पनि यस्तो काम गर्न सक्दैन। तर तपाईँको नानीहरूलाई कसले युज गर्दैछ? को चाहिँ छ तपाईँको नानीको आज भाग्य बिगार्दैछ? आज यो 5जना भाइहरूको भाग्य बिग्रेको छ। मलाई कुट्यो, भाइहरू ठुलो व्यक्ति भएको छैन, उनीहरूले आफ्नो भाग्य बिगार्यो। जिन्दगीमा तपाईँले केही गर्न सक्नु हुँदैन। तपाईँको रेकर्ड बस्यो, कति नराम्रो नाम कमाउनु भयो गुन्डा भएर, गुन्डा भनेर। के दुश्मनी थियो मसँग तपाईँहरूको? केही दुश्मनी थिएन र भए पनि तपाईँले मलाई कसैको ललाई फकाई दुई चार रुपियाँ पैसामा सायद काम गर्नुभयो होला। मलाई त बहुत खुसी लागेको छ। किन खुसी लागेको छ भन्दाखेरि मेरो आज आफ्नै जात भाइले मलाई अलिकति पनि तपाईँलाई लाज लाग्दैन? तपाईँहरू कलेज पढ्ने, मभन्दा धेरै धेरै पढ्ने नानीहरू हुनुहुँदो रहेछ, तपाईँहरूलाई अलिकति पनि लाज लागेन? आज एउटा आफ्नै जातिमाथि यसरी प्राणघातक हमला गर्दा तपाईँलाई अलिकति रगतको एउटा साइनो छ हाम्रो, हामीले यसो गर्नु हुँदैन भन्ने तपाईँलाई अलिकति लागेन? आज एउटा के भन्छ, मतवालीले एउटा मतवालीले ठटाउँदा आज म अरू केही भन्दिनँ, तर त्यो मध्येमा एउटा राई पनि परेको छ। आज राईको बुद्धि भनेको चाहिँ यति साह्रो घिनलाग्दो छ आज सिक्किममा नि। मैले आफूले आफूलाई राई भन्नु पनि अब म चाहिँ घिन लाग्नु थालेको छ। अलिकति तपाईँले रगतको तपाईँलाई अलिकति माया लागेन? मलाई यस्तो डरलाग्दो तपाईँहरूको मैले के बिगारिदिएको थिएँ र मलाई यति डरलाग्दो तपाईँले कुटपिट गर्नुभयो। तर जे पनि गर्नुभयो भाइहरू, तिमीहरूले कसैको ललाइ फकाइमा, कसैको अरौ खटौमा गर्नुभयो होला, तर तिमीहरूलाई दुई चार रुपियाँ पैसामा तिमीहरूको लाइफ नै बर्बाद भयो। हुनु त तिमीहरूले जिन्दगीको लागि के सोचेको छ? तिमीहरू कलेज पढ्ने भाइ रहेछौ, आऊ म तिमीहरूलाई पढाउँछु, तिमीहरूलाई बरु म पढाइदिन्छु तिमीहरूलाई। तिमीहरू कलेज पढ्नेको यस्तै हुन्छ बुद्धिजीवी। तिमीहरू कलेज यत्रो पढेको, तिमीहरूले यही सिक्छौ, तिमीहरूलाई यही पाठ सिकाउँछ। मान्छे कुट्नु, मार्नु, कसैलाई मार्नु कुट्नु मात्रै सिकाउँछ तिमीहरूलाई। यो बहुत दुःख लाग्दो कुरा हो। के सिक्छौ भाइहरू? पढेको कहाँ गयो? तिम्रो बाउआमाले तिमीहरूलाई यत्रो दुःख गरेर पढाएको, तिमीहरूलाई आज तिमीहरूको बाउआमा आज आफ्नो छोराछोरी पुलिसले घिसाएर लाँदै गर्दाखेरि त्यो बाउआमाको मन कति दुख्यो होला। राम्रो काम गरेर नाम कमाऊ भाइहरू, तिमीहरूको नाम त गुन्डा भनेर तिमीहरूलाई चिन्छ, मान्छे कुट्ने हो यिनीहरू, मान्छे कुट्ने है भनेर तिमीहरूलाई चिन्छ। त्यतिखेर तिमीहरूको बाउआमाको मन कति दुख्यो होला। कल्पना गर भाइहरू, तिमीहरू पनि एक दिन बाउआमा हुन्छौ। त्यतिखेर तिमीहरूको छोराछोरी यस्तो काम गर्दाखेरि कतिसम्म चाहिँ तिमीहरूको चित्त दुख्छ भन्ने कुरा तिमीहरूले सोचेकै छैनौ। र यसरी हाम्रो युवाहरूलाई युज नगरिदिनुहोस्। जसले पनि गर्नु लगाए, जसको पनि यो मास्टर माइन्ड छ, यस्तो युवाहरूलाई युज नगरिदिनुहोस्। हाम्रो यहाँ भाइहरू आज मसिनो भाइहरू फसिएका छन्, तर तिमीहरूले जो मान्छेलाई हात लगायौ नि, म चाहिँ आफै खटी खाने मान्छे हो, कसैलाई यसरी हात थापेर फैलाएर खाने मान्छे होइन। खटी खाने मान्छेलाई कुट्यौ तिमीहरूले, सिक्किमको साँचो कुरा बोल्ने मान्छेलाई कुट्यौ तिमीहरूले। तिमीहरूलाई सल्युट छ, राम्रो काम गर्यौ, नाम पाएको छौ गुन्डाको। र तिमीहरूले यस्तो मान्छेलाई हात हाल्यौ, जसमा म चाहिँ तिमीहरूको लागि काउसो हो। दाम्ला मकिन्छ तर मामला चाहिँ मकिँदैन, याद गर्नु यति चाहिँ। दाम्ला मकिन्छ तर मामला मकिँदैन। आज तिमीहरूको शक्ति छ, आज पावर छ, तिमीहरू छुट्यौ भने पनि तर तिमीहरूको समय आएपछि तिमीहरूलाई कसरी चाहिँ तिमीहरूले कहाँ पुर्याउनु पर्ने भन्ने चाहिँ यो यहाँ लेखेर राखेको छु मैले। यति कुरा चाहिँ याद गर्नु, नत्र भने म निमुखालाई तिमीहरूको के बिगारिदिएको थियो आज मलाई यो हालतमा पुऱ्याएको छौ। संसार गोलो छ भाइहरू, याद गर्नु। तिमीहरूसँग मेरो पर्सनल दुश्मन केही छैन, तर तिमीहरूले एक दिन चेतावनी अवश्य पाउनेछौ। र म यही भन्न चाहन्छु, आफ्नो छोराछोरी कहाँ जाँदैछ, कसले युज गर्दैछ मेरो छोराछोरीलाई भन्ने कुराहरूमा पनि मनन चिन्तन राख्नुहोस्। गार्जेनहरूले पनि तपाईँको छोराछोरीको भाग्य बिगार्ने को, भाग्य बिगार्ने को हो, त्यो कुरामा फोकस राख्नुहोस् गार्जेनहरूले। आज मेरो त बाबाआमाले, मैले सानो कुरा गर्दै गर्दा पनि मेरो बाबाआमाले सोध्ने, मेरो बाङा छुनाले, मेरो परिवारले सोध्ने गरेको छ, यो के हुँदैछ, यो के गर्दैछस् तैँले भनेर मलाई सोध्ने गरेको छ। भनेपछि तपाईँको छोराछोरी आज मान्छे कुटेको छ, तँलाई मान्छे कुट्नु कसले लगायो भनेर सोध्ने काम गर्नुहोस्, खोज्ने काम गर्नुहोस्। तपाईँको छोराहरू यसरी जेलमा सडिँदाखेरि सायद नै तपाईँलाई नराम्रो लागिरहेको छ होला, तर म तपाईँलाई बिन्ती गर्छु, यो यसको पछाडिको तपाईँहरू त पक्कै बाबाआमा, कुनै पनि बाबाआमाले त आफ्नो छोराछोरीले यस्तो गर्नु लगाउँदैन, मलाई यो विश्वास छ। र तपाईँको छोराछोरीलाई कसले युज गर्दैछ यो कुरामा चाहिँ तपाईँ मध्यनजर राख्नु भएन भने आज यो 5जना मात्रै होइन, आज सिक्किमका कैयौँ युवाहरू फस्नेछन्। अनि जो मेरो जात भाइ हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ म सल्युट गर्छु, तपाईँको शाखा सन्तानै मान्छे कुट्ने भएर जाओस्। म माङसँग, सुम्निमा र पारुहाङसँग, अनि मेरो माङसँग पनि यही म कल्पना गर्छु, जुन चाहिँ यो राई भाइ थियो नि, त्यो मान्छे चाहिँ तिम्रो शाखा सन्तानै कुट्ने र मार्ने हत्यारा अनि गुन्डाको नाम पाओस् सिक्किममा।